मैले यहाँनिर नयाँ क्यामेरा लिइसकेँ भ्लग बनाउन। खिच्नु भयो अरे क्या, बुढाको ढाडमै चढिसक्यो हौ। छ्या, अलिकति यताको साइडमा प्लिज। फेरि यता आमामा, त्योभन्दा बढी म आफ्नै भिडियो हेर्नको लागि त्यति धेरै एक्साइटेड छु। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो मेरो आज के हुनेवाला छ र म कहाँ कहाँ जानेवाला छु हजुरहरूले अलिअलि त मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको होला। सो यस साथीहरू, अस्तिदेखि एकदम धेरै हाम्रो युट्युब फ्यामिलीहरूले त्यो मैले सुटिङवाला भ्लग राखेदेखि कहिले आउँछ भिडियो चाहिँ, कहिले आउँछ कहिले आउँछ यति सोधिरहनु भएको थियो। तर भने त्यो म्युजिक भिडियोको चाहिँ सुट, ल त्यो म्युजिक भिडियो चाहिँ सुटै कम्प्लिट भएको थिएन। सो अनि आज चाहिँ हाम्रो बाँकी रहेको सुट चाहिँ आज हामी कम्प्लिट गर्नेवाला छौँ। खासमा हाम्रो सुट चाहिँ नि, अब मेरो स्वर कस्तो मोटो निक्लेको नि बुढा
चिसो लाग्छ, घाँटी उयोले घोचेर हिँड्नुपर्छ।
हो होइन, म त के हो अब मेरो स्वर किन अलिक होइन, तर भर्खर उठेर पनि होला क्या बुढा, केही पनि मुखमा एउटा तातो चिसो केही पनि हालेको छैन, जुरुक्क उठेर जुरुक्क मुतेर कुदिरहेको छ नि, स्वर यस्तो नआए कस्तो आउँछ त होइन। खासमा हाम्रो सुट चाहिँ नि यो धरानभरिमा हुने थियो आज चाहिँ होइन। अब अस्ति नै त हामीले धनकुटातिरको सिनहरू त सुट गरेर भ्याएको नि त, अनि आज हाम्रो धरानतिर हुनेवाला थियो। तर भने तर अलिकति सिन चाहिँ हामीलाई कहाँको चाहियो, भेलेटारको चाहियो। अनि अब त्यही भएर भेलेटार जानु परेपछि त टाइम लाग्छ होइन। सो त्यही भएर पनि एक्का बिहान बिहान चाहिँ हामी उठेर कुद्न परेछ साथीहरू होइन। सो अनि आज चाहिँ के बाइक स्कुटीमै जाने भन्ने कुरो छ, अस्ति त गाडीमा गएको थियौँ होइन। अनि हेरौँ के के हुन्छ, कसरी जान्छौँ होइन, कतिको पाप हुन्छ कि मोज हुन्छ थाहा छैन। सो अहिले चाहिँ म जाँदैछु हाम्रो मेकअप आर्टिस्टकोमा। मलाई 5:30 बजे त्यहाँनिर बोलाउनु भएको थियो, तर भने यता अलमल उता अलमल उठाइ त्यस्तै छ होइन। कुम्भकर्ण भन्दा कुम्भकर्णको बाउ जस्तो सुत्छु, त्यही भएर यहाँ 6 बज्नु लाग्दा पुगिरहेको छु। यता हाम्रो हिरो दाजु चाहिँ अघि बेलैमा
किन हाँस्नु त हौ?
तपाईँ बोलेको सुन्ने बित्तिकै त मलाई हाँसै मात्र उठ्छ हौ। अनि फेरि हाम्रो हिरो दाजुको चाहिँ एउटा कुरा सुनाऊँ साथीहरू, हिरो दाजु यहीँ हुनुहुन्छ। त्यहाँ अब आफ्नै भिडियो ऊ आमामामामा, यहाँ एकछिनै हिरोको इन्ट्री हुनै बाँकी छ क्या यहाँ। ऊ आमामामामामामा, हिरो दाजुको इन्ट्री भयो त्यता, अनि फेरि यता। ल साथीहरू, अब ए दाजु कहाँ गयो? ल साथीहरू भन्दैछु, दाजु चाहिँ फेरि फनक्क फर्केर क्या हाम्रो त्यहाँ हो बस्ने। ए दाजु बल पुगेन के हो यो, पातला हुन पनि साह्रै गाह्रो रहेछ। ल साथीहरू, अहिले हाम्रो हिरो हिरोनी दाजु बहिनीको चाहिँ मेकअप भइसकेको छ अवस्था। अब लागेको खाना खान कहाँ?
यहाँ।
ए कस्तो साह्रो हौ भगवान्, ल चप्पल पनि फुस्किन्छ फेरि। अनि मेरो यहाँ मेकअपमा चाहिँ गाजा लाउन बाँकी छ कि साथीहरू, जाम जाम जाम। अनि आज चाहिँ फेरि भन्नुहुन्छ भने के भन्छ बाइक स्कुटीमै कुद्न पर्ने छ, अनि हावाले हानेर मेरो गाजल मेटिन्छ भनेर क्या यहाँ दिमाग लाउनु भएको नि, दिमाग दिमाग। अब भरे मासतिर गएर गाजल लाउने हो। अहिले चाहिँ हामी लाग्ने हो सर रास खानुपर्छ है, रास दिदी बुझ्नुभयो नि। यताबाट खिच्नु माथि। मेरो मेकअपको त सत्यानाशै भयो कि साथीहरू, बाटो कस्तो धुलो छ। अनि फेरि उहाँ धरानदेखि यहाँ माथि भेलेटारसम्म आइसक्दा त नि आमामामामामा मरेको मान्छे सुतेर उठेको, ए मरेको मान्छे त कहाँ सुत्छ है, मरेको मान्छे जागेर कुदेको जस्तो भयो। सो त्यही भएर फेरि हामी रिमुभ गरेर चाहिँ फेरि मेकअप गर्ने बाला छौ।
मेरो पनि सेम त्यस्तै भइरहेछ।
आमामामा सुहाउँछ हौ, राम्रै देख्छ मलाई, कुर्ताले राम्रै देख्दो रहेछ।
होइन हौ, यो नेचरमा चाहिँ क्या यो खुल्छ खुल्दैन भन्न खोजेको।
खुलिसक्यो।
खुल्यो खुल्यो।
यता फेरि हाम्रो आफ्नै दुनियाँ छ, म मेकअप लाउनमा बिजी, उता फेरि टिकटकको लागि त हेर्नु स्टेप सिक्नुमा फेरि फुर्सद छैन। आमामामा त तपाईँ त गालामा छिटो दलिहाल्नु नि, गालामै बोकेरै नाच्दै हुनुहुन्छ हौ भगवान्। खिच्नु भयो अरे क्या। साथीहरू अब अघि के भन्छ, अहिले चाहिँ अलिकति हामीले सिम्पलवाला मेकअप गऱ्यौँ, किनभने आजको हाम्रो आउटफिट छ कुर्ता। मलाई यो कलरको कुर्ताले कस्तो देखेको छ। अनि अहिले चाहिँ हाम्रो स्कुटीवाला सिन भएकोले गर्दाखेरि चाहिँ स्कुटी कुदाउन गइरहेको छु। Thank you, धन्यवाद। ल साथीहरू, हाम्रो चाहिँ यहाँ अलिकति काम भयो, अब अलिक माथितिर जानुपर्ने हुन्छ होइन। आजको दिनमा चाहिँ स्कुटी कुदाएर पनि मैले मोज गरिरहेको अवस्था। मलाई हेलमेट लाउँदा ब्युटिफुल देखिरहेको छ, आज मलाई कस्तो भलाद्मी देखिरहेको होला होइन।
एमएसमा नाच्छु ल बरिलै।
ल ल यहाँनिर चाहिँ हाम्रो काम कुरो हुँदैछ होइन।
गाह्रो छ हौ यो दाजुलाई पनि।
दुःख छ नि।
माया लाग्यो मलाई कस्तो, मलाई चाहिँ रौँ रौँ लाग्यो नि त हौ।
रुइदिउँ
अनि
होइन साँच्चीको तोप हो।
साँच्चैको तोप चाहिँ नेपालमा कसले ल्याउँछ होला?
एक तला पनि रहेछ।
अबे हजुर बर्गर, ए म त यहाँ बर्गर यहाँ एक तला सुन कोट्याउने अरे क्या यहाँ। साथीहरू त्यो हजुर
अघिदेखि तिम्रो यो हातको यो अघिदेखि आँखा लगाइरहेको थियो, आज त डल्लो खानी नै भेट्नु भयो।
हौ
म जाँदिनँ है यो छोडेर, मेरै हो यो।
ए फेरि यता आमामा। अनि हामी त तल भर्याङबाट चाहिँ हिँडेर यता माथि आएको, यस्तो सासै बढ्ला जस्तो भयो साथीहरू। यहाँ माथि आएको अनि यहाँनिर चाहिँ यस्तो मजेदार खालको यो, तर यो के बनाएको थाहा भएन गढी ए हो,
यो गढी हो, गढी वार हान्ने ठाउँ हो पहिला।
पहिला यो वार
यसको नि केही विशेषता होला, तर म चाहिँ फर्स्ट टाइम आएको, त्यही भएर मलाई थाहा भएन।
2025को देखाइरहेको छ।
आउने बित्तिकै चाहिँ यहाँनिर चाहिँ तोप देखियो होइन, एउटा तोप यता छ सोल्टीको लागि, मेरो लागि यता छ।
म अहिले यहाँ हाम्रो नेपाललाई बिगार्न खोज्ने जति पनि नेताहरू छन् सबैलाई यहीँबाट उडाइदिने विचार गर्दैछु म।
ल ल त दाजु त्यति चाहिँ गरौँ त। ल ल ल ल आउनु आउनु लु, अब यहाँ हाम्रो एक्टर मुड आइसक्यो दाजु, लु आउनु। क्यामेरा चाहिँ यता त
बेला
होइन कि दाइ, कसम मैले Ladies should be भन्नुभएको रहेछ, म चाहिँ लेडिज should be भनेको सुने नि, के मलाई लेडिज should be भनेको त।
Ladies should be.
भरे हाम्रो एक्टर दाजु त पुरै इङ्ग्लिस बोल्दो रहेछ, म त should be भनेको
मजा आयो। Ladies should be in left hand भनेको क्या, should be भनेको होइन क्या।
should be भनेको सुने नि त। ल ल सुरु आइएको छ साथीहरू साँगुरी गढीमा, साँगुरी गढीमा यस्तो सरर हावा चलेको छ कि कुरै छोडिदिने।
मजा आयो।
यहाँबाट नजारा पनि मजेदार रहेछ। ए त्यो नजारा त मलाई थाहा भयो त, हाम्रो घर जाने बाटो ताँ रहेछ ताँ साथीहरू होइन। अनि यो साँगुरी गढी मेरो बुढाको घर यतैतिर कतापट्टि छ, ठ्याक्कै मैले थम्याउनु चाहिँ सकिनँ कि के भयो। हाम्रो हिरो दाजु त्यस्तो राम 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 थाक्यो।
थाक्यो।
लु लागौँ लागौँ, यही हो बेला मौका, गएर मासु भात खाइहाल्नुपर्छ। सुँगुरको मासु भात खाने हो है, बुझ्नु भयो नि। अनि के भन्छ यो सागुरी गढी भन्ने ठाउँमा आएँ मैले होइन, यहाँनिर देख्न सक्नुहुन्छ ऐतिहासिक सागुरी गढी एकीकरण मार्ग पदयात्रा 2081 यस्तो गर्नुभएको छ नि उहाँले।
यो पृथ्वीराज शाहले त के हो कुन साइन देखाएर
हजुर ओके। अनि यही सागुरी गढी 6 होइन, सागुरी गढीको वडा नम्बर 6 मा चाहिँ हाम्रो घर हो मेरो बुढाको। लागिमा हिँड्दै नहिँड्ने मान्छेलाई यो सुटिङले गरेर हेर्नु त यस्तो हिँड्छ, तर कस्तो शानदार छ यो हेर।
केही बोल्नुहोस्।
हिरो, ए हिरो दाजु यहाँ आउनु न यहाँ।
भन न।
जानु न हौ, हिरोनीले बोलाउनु हुँदैछ।
हेलो।
ल।
चलो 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 लाग्यो साथीहरू अर्को लोकेसनतिर है। अब यस्तो रहेछ, ठिकै छ, तर मजा पनि मजा हुन्छ, कहिले नदेखेको ठाउँहरू देख्न पनि पाइन्छ होइन। ओहो लुगा लायो नयाँ नयाँ, छिनछिनमा मेकअप, कस्तो फिल भइरहेको छ त दाजु?
मिया मिया फिल भइरहेछ मिया।
के
यो त अरबी भाषाबाट दामी भनेको क्या, मिया मिया।
ल ल भयो। ए कति दामी कति दामी साथीहरू। अब अहिले चाहिँ मैले ड्रेस पनि चेन्ज गरिसकेँ, अनि कपाल चाहिँ अब अलिकति केही न केही त डिफ्रेन्ट त गर्न पर्यो नि त। भिडियोको स्टार्टदेखि एन्डसम्म एउटै भएर त हुन्न होइन।
आँसु आयो। के गर्यो नि त।
यो
म त अब कस्तो नराम्रो देखेछ भने त अब भन्नु पऱ्यो नि।
मलाई यस्तो देखेको छ मेरो यो साथीहरू एउटा औँठी लगाएको भन्नुहुन्छ नि, मेरो हिरोदेखि लिएर यहाँनिर क्यामेराम्यान सबैले गर्नु लाएर हैरान छ फेरि साथीहरू। अब अहिले चाहिँ हाम्रो यहाँ भेलटार अगाडि छ चोक, भेलटार बजार होइन, राम राम भेलटार बजार अगाडि छ। त्यहाँनिर चाहिँ हाम्रो बसमा सरारावाला सुट गर्नुपर्ने छ क्या ल।
ल ल ल।
साथीहरू के मात्र चाहिँ गर्ने होला, घरि स्कुटीमा हिँडेछ, घरि अर्कै लुगा लाग्छ। अहिले त हाम्रो बसको पालो आएको छ। अहिले चाहिँ हामी बसमा, अनि देख्न सक्नुहुन्छ भेडेटारको नजारा, के साह्रो हल्लिएको हौ। यता फेरि कति बिजोग हो, यो त भएन है दाजु।
भाइ ल बेबोतीलाई चाहिँ मैले अब किडन्याप गरेर लगिसकेको छु होइन। अब सुट चाहिँ यतिमै अड्क्यो ल। अब यो बसमा सररको भिडियो आउँदैन, अब मैले लगिसकेको छु किडन्याप गरेर।
साथीहरू बसमा सरर गर्दै हामी त धरानै आइपुग्यौँ। अनि अहिले हाम्रो बेला रहेको छ। खाइसक्नु भएको?
आमामामामा भयो होइन। आज दाजुलाई यो गीतमा चाहिँ एउटा टिकटक नबनाइ चाहिँ आत्माले शान्ति पाउला जस्तो छैन, भट्टेको भट्टै हुनुहुन्छ। राम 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 राम। के हौ तपाईँलाई चाहिँ मुर्गीले हानिदिन्छु फेरि अहिले मैले। कता तेरो खाना खाऊ है, के झऱ्यो?
के गर्नु अब?
आमा दाइको डान्स टिचर होइन गाइस, एकैचोटि यो भएन, यो किस्ताबन्दीमा मजा आएन, यो किस्ताबन्दीमा भएन।
अहिलेको के भन्छ लेटेस्ट गाना छ नि, मनको डेरा तिमीमै सानोभरिलाई, त्यसको यसो पार्टी गरौँ भनेको भएन। अहिले चाहिँ हामी यहाँनिर के भन्छ डान्स स्टुडियोमा आयौँ नि त, किनभने मेरो चाहिँ लुगा यही हुन्छ, बहिनीहरूको चाहिँ ड्रेस लाउनु पर्ने छ। सो त्यही भएर हामी यहाँ छौँ। अब यसपछि हामी कहाँ कुन लोकेसनमा जान्छौँ त्यो त म हजुरहरूलाई भनि नै हाल्छु, देखाइ नै हाल्छु।
त्यही हाम्रो के गर्नु हुँदैछ भनिदिनु न त।
हामी अब यहाँनिर नाच्ने पालो आएको छ, अनि त्यही भएर म तामाङ ड्रेस लगाएर रेडी भएको छु। अनि यहाँ मेरो श्रृङ्गार हुँदैछ साथीहरू।
छैन
यस्तो गर्दाखेरि चाहिँ कस्तो मलाई एकदमै हुन्छ नि प्रिन्सेसवाला भाइब आउँछ। यता हातमा हात मसार दिनुहुन्छ, टाउकोमा टाउको मसार दिनुहुन्छ मेरो।
अनि यता हाम्रो हुनुहुन्छ
परेन त क्यामेरा पुस्नै पर्ला जस्तो भयो नि त अवस्था। अनि यतिको सर्भिस चाहिँ पाउनु परेन त कस्तो राम्रो छ है। मैले अस्ति लोसारमा किनेको नि त,
यस्तै यस्तैवाला चाहिँ म नि कानमा घुमाउनु पर्छ। तर यस्तोवाला होइन क्या, ठ्याक्कै चाहिँ होइन कि केटाहरूले लाउनेवाला नि हुन्छ नि त।
जस्तै जस्तै चाहिँ हजुर। यस ल ओहो, यस्तो गरिदिनु भयो भने त मेरो मोज भइहाल्यो त नि। अलिकति यताको साइडमा प्लिज।
भन्छ साथीहरू। यहाँ चाहिँ एकछिन गाडीलाई टक्क रोक्ने काम हुँदैछ होइन, डिस्टर्ब नहोस् भनेर।
सो साथीहरू हाम्रो चाहिँ पुरा सुट भइरहेको बेलामा यो केटा को हो? आमै।
मेन हिरो त म हो नि त।
अनि होइन त्यहाँ गएर अघि के भन्नु थाहा छ कुरा, यतै छिटो गर्ने, यहाँनिर अलिक राम्ररी गर्नु भनेर मैले भनेको होइन।
के
अनि क्यामेराम्यान दाइले पलाक पुलुक तिमीलाई हेरेर यसरी ए बुझे बुझे रे तिमीलाई होइन। अनि त्यो हाम्रो हिरो दाइलाई के अरे चिन्ता नगर भाइ हामी छौँ अरे। अनि कस्तो लाग्यो त बुढीको सुटिङ हेरेर?
एकदम बाबा नाइस, त्यत्तिकै राम्रो लाग्छ अब यहाँ हेरेर झन् नाइस लागिहाल्यो।
यत्तिको सपोर्ट गर्ने बुढा चाहिँ सबैले पाउनु पर्ने हुन्छ क्या साथीहरू है।
मेरो बुढी हो नि त।
मेरो बुढा त्यो अब चाहिँ त्यो टिकटकमा मलाई मेरो बुढी भनेर कमेन्ट गर्न छोड है, तिमीले कति
मेरो बुढी के चाहिँ गर्नु त, के गर्नु त, को हो भनेर गर्नु त?
ल छोडिदेऊ के गरे होला।
मैले हेर्नु ब्यागमा राखिदिएको थिएँ मैले त्यो अघि लगाएको
राम राम। यता घाँटीतिर हौ, घाँटीतिर, घाँटीतिर हौ, घाँटीतिर।
लिम्बूको सिङ्गापुरे ल, सिङ्गापुरे है गाइस।
ए ल ल, अघिको लुगा कहाँ छ?
ल साथीहरू फेरि ड्रेस चेन्ज अनि लोकेसन पनि चेन्ज। अनि अहिले चाहिँ मैले शेरवानीहरूलाई मलाई यो कानको लाउनै मन परेको छैन, मलाई कति रिस उठेको छ, मलाई यस्तो वाला लाउनु मन पर्दैन क्या। मलाई त्यो अर्को लामो लेयरवाला हुन्छ नि त्यो बरु मेरो घरमा थियो त्यो यस्तो लेयरवाला, यस्तो मलाई अर्को वाला आएन। अनि त्यो त्यति एउटा कुण्डलले गर्दाखेरि मलाई कस्तो मेरो मुड अफ भएको छ क्या अहिले बुढा, बुझेनौ। अनि अहिले चाहिँ मेरो बुढाले मलाई लिएर जाँदै हुनुहुन्छ, हामी बुढाबुढी मिलेर जाँदैछौँ। कहाँ कहाँ?
सुटिङमा
आमामामा ठाउँको नाम भनेको क्या बुढा, मलाई गेडी बार बस्नै आउँदैन, घोप्टो परिसके, बुढाको ढाडमै चढिसके हौ छ्या।
ए बुढा सुब्बा के हुन्छ त, बुढाको ढाड काँधमै चढेन के हुन्छ, बुढा त हो नि म।
आमामामा
अब अरू केटा भएको भए त नाइस हुन्थ्यो होला होइन।
अब तिमीलाई पनि अरू केटीले आएर ढाडमा चढ्दै भए त तिमीलाई पनि नाइसै हुन्थ्यो होला होइन।
अबे
च्याउन आएको क्या साथीहरू, अरू केही होइन कि च्याउन आएको नि, को केटासँग टाँसी टाँसी सुटिङ गर्दैछ भनेर च्याउन आएको।
के
तपाईँले त्यस्तो मेरो बुढालाई के भन्नुभयो कि मेरो बुढा सुटिङै नसकिकन घर जानुभयो भन्नु?
मैले केही बोलिनँ, अघि नै केही बोलिनँ, अहिले नै केही बोलेको छैन, भोलि नै केही बोल्ने छैन, केही जिन्दगी बोल्दिनँ।
जिन्दगीभर नबोल्नु ल। ल अहिले चाहिँ भाइरस गइसक्नु भइसक्यो। अब यहाँनिर फेरि हाम्रो यो ड्रेसमा यो गेटअपमा चाहिँ नाच्न पर्नेछ। मेरो लुगा यस्तो गर्कन यस्तो छ भने र बहिनीहरूको चाहिँ यस्ता छन्। आहा।
My God, के भएछ नि ला।
तिमीले बुढा खोजिदिन्छ भनेर चाहिँ तिमीले भगाएको
होइन होइन,
तपाईँलाई डर लागेको हो कि होइन भन्नु न?
हाम्रो हिरो दाइले छैन छैन छैन,
तपाईँलाई डर त लागेको हो,
इन्सिक्योर होइन, के हिरोलाई त डर लागेको, हिरोलाई त डर लागेको।
अलिकति इन्सिक्योर भयो क्या।
हिरोले चाहिँ खै के भन भने मेरो बुढालाई बिच्केर गयो।
के भयो यहाँ त
ल साथीहरू, अब एकछिनमा हाम्रो अलिकति यहाँ कार्यक्रम, हाम्रो सुट पछि भेट।
Should be, it should be.
हजुर, It should be भन्दा नि म त should be भनेको सुनेर म बिच्केको।
होइन हौ, यहाँ त तपाईँ दिदी सुटको लागि आएको, घर झगडा पो हुन्छ जस्तै भयो
के भयो?
ल
ल
त हौ यहाँ त,
म्युजिक
अनि यहाँ ल साथीहरू, अब एकैछिनमा भेट्नु है।
वातावरण त। ल ल दि
आमामामामामामा, कस्तो नबुझेको हौ भगवान्,
होइन के हो क्या ल भन्नु न।
कस्तो के हो त्यो। मैले यहाँनिर नयाँ क्यामेरा लिइसकेँ भ्लग बनाउनको लागि, हो कि होइन भन?
हो नि, यहाँ अब मोनिटर सनिटर सबै सेटअप छ, एनडी फिल्टरहरू सब छ, गिम्बलसँगै।
सबै सबै साथीहरू कतिमा मलाई यहाँ गिफ्ट दिएको भाइहरूले, thank you thank you.
कसले भन्नु न हाम्रो के अरे प्रोडक्सनको नाम?
कागज प्रोडक्सनबाट यो मलाई गिफ्ट आएको।
सबैले फलो हान्नलाई कागज प्रोडक्सनलाई।
देख्यौ राम्रो देखिरहेछ।
यसले त अहिले
तर कस्तो भारी हुँदो रहेछ है यो, त्यत्रो महँगोले भ्लग नबनामै है।
फोनबाटै गर्ने।
अघिदेखि किन्देऊ किन्देऊ भन्दा भन्दा बल्ल साथीहरू सुट सकेपछि खाऊ क्या, लिपस्टिक जान्छ लिपस्टिक जान्छ भने बल्ल अहिले सिधेर खान पाएँ।
जे पाइ त्यही होइन होला,
हो
जन्नत भएन झन् सकेपछि खाँदा।
अब त लिपस्टिक जान्छ सिधै बाल्य गरेर सक्यो देऊ। आजबाट चाहिँ हाम्रो सुट सक्यो साथीहरू। अनि अब भिडियो कहिले आउँछ त भाइ?
भिडियो अब हामीले चाहिँ लगभग एक दुई हप्तामै झिक्ने ट्राई गर्छौँ, तर हाम्रो प्रड्युसरले के भन्नुहुन्छ होइन, अनि त्यही हो। अर्को पिओबी चाहिँ मेरो च्यानलमा आउँछ है, मेरो च्यानलको नाम चाहिँ रुसल श्रेष्ठ छ, हेर्नु होला। यो चाहिँ मेरो पिओबीबाट हो।
Do visit and subscribe है गाइस। अनि तपाईँहरूलाई थाहा छैन होला साथीहरू, म यति धेरै एक्साइटेड छु। तपाईँहरू के एक्साइटेड हुनुहुन्छ त्योभन्दा बढी म आफ्नै भिडियो हेर्नको लागि त्यति धेरै एक्साइटेड छु। तर अब बल्ल त आज सुट सिद्धियो। अनि अब अस्ति भएको सुट र आज भएको सुट चाहिँ एउटै म्युजिक भिडियोको। अनि अस्ति नै चाहिँ 2 दिन गरेर हामी रेस्ट बसेको थियौँ होइन, अब त्यस्तै समस्या परेको हुनाले। सो अनि आज चाहिँ फाइनली हाम्रो सुट कम्प्लिट भइसकेको छ। सो भिडियो चाहिँ कहिले आउँछ म हजुरहरूलाई बताइ नै हाल्छु, जानकारी दिइ नै हाल्छु भोलि पर्सि आइसकेपछि।
खायो सबै, अब गाड्ने। निला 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 निला। फेरि यता म बोल्दैछु ल एकचोटि। यो मान्छेको स्वर उसै पनि गरेर बोलिरहेको छैन, अब चिसो खाएर झन् फिनिस पार्यो।
ल साथीहरू, एकछिनमा बोल्छु ल। साथीहरू, अब अलमोस्ट हाम्रो सबै सुटहरू पनि भ्याइसक्यो। अनि हामी त्यहाँ आयौँ अनि हाम्रो लुगा
रिटु दिएको छैन।
त्यहाँ हाम्रो लुगा पतेर सबै राखेर भ्याएर अनि हामी आएको छौँ किमा नुडल्स खानको लागि। किमा नुडल्स खानेले किमा नुडल्स अनि लाफिङ खानेले लाफिङ खाँदै हुनुहुन्छ। हामी दुईजना मिलेर खाँदैछौँ किमा नुडल्स। भागेर यहाँ पुगेको थियो, आएर छेउमै टाँसेको। ल ल आफ्नो खिच्ने, यत्रो त खान सक्दिनँ नि म त। यो हाफ फेरि नपाउने रहेछ क्या।
हाफ पाउँछ त।
हो र, मैले त हाफै मगाएको त, किन यस्तो भयो? सेयर गर्ने को आउने यहाँ सेयर गर्न हो?
म छु त यार।
ल ल, छैन छैन, यहाँ कोही नआऊ, यहाँ हामी छौँ।
ए उसँग त अघि बोलेको र मक्क होइन।
केटा मान्छेको त्यो मात्रै टेन्सन हुन्छ लाइफमा।
बेमोको फेरि पार्टै छुट्टै छ, बेमो छुट्टै छ आफ्नै दुनियाँ। के भ्लग हो
ल साथीहरू, रास खायो। ल tata, bye bye, see you, good night, bye bye.
नआउने हो तपाईँ?
ओहो बाई, थाहा छैन।
त्यो त नआउने। मान्छे कहाँ
भन्नु त।
मेरो बुढा पनि मलाई लिन आउनु भइसक्यो।
बहिनीहरूसँग घरिघरि
के के हो बात छ यो?
कहाँ चाहिँ हौ आउनुपर्ने चाहिँ?
खै खै साइड साइड यहाँ मेरो बुढाको छेउमा।
कहाँ चाहिँ जानुपर्ने?
मेरो बुढा हो काला टाँसु
कहाँ जानुपर्ने?
हेरेको। हो, तिमीहरूको नि बुढाबुढी भएपछि यस्तै गर्नु ल।